दर्शकवृन्द, पहिरोले बाटो नै लगिदिएपछि त्यही पहिरोमा बिरामी बोकेर जो*खि*म मोल्दै उद्धार भइरहेको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो भिडियो रोल्पा थबाङ गाउँपालिका 4 साबिकको उवा गाविस 7 नम्बर वडा तेलखोलाका 83 वर्षीय राममाया रोका मगरलाई उपचार लाँदै गर्दाको दृश्य हो। उवा घर भएकी आमा राममाया रोका निमोनिया र दमका कारण बिरामी भई थलिएपछि यही साउन 26 गते गाउँलेहरूले उपचारका लागि थबाङ हस्पिटल लगेका थिए। लगातार वर्षातको कारण गुराँसे नजिकैको खोलामा सडक बाटोको नाम निशाना नै मेटाएर पहिरोले लगिदिएपछि आवत जावतमा समस्या आएको थियो। राममाया रोका मगरलाई उपचार लाँदै गर्दाको भिडियो जन्तरी युवा क्लब थबाङले पोस्ट गरेको थियो। भिडियो पोस्ट गर्दै भनिएको थियो, रोल्पा जिल्ला थबाङ गाउँपालिका साबिकको उवा गाविसका हरेक जनताहरूले बर्खा लाग्यो कि यस्ता हजारौं समस्याहरू भोग्दै आएका छन्। यस्तै बिरामी हुँदा होस् या खाद्यान्न ल्याउन होस् वा आवत जावत गर्न होस्, यस समस्याको हल कसरी हुन सक्छ र विकल्प के हुन सक्छ? यसमा यहाँका स्थानीय बुद्धिजीवी, युवा र सबै सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। यतिखेर सामाजिक सञ्जालमा उक्त भिडियोको चर्चा निकै भइरहेको छ। धेरैले जनयुद्धको उद्गम स्थल मानिने थबाङ गाउँपालिकामा यस्तो हविगत देखिनु दुखद भन्दै घोचपेच समेत गरिरहेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले 10 वर्षीय गणतन्त्रले आफ्नो उद्गमस्थललाई दिएको महान उपहार हो यो भन्दै व्यङ्ग्य गरिरहेका छन् भने कसैले रोल्पालीहरू गणतन्त्रको लागि 10 वर्ष जनयुद्धमा होमिएको प्राप्तिको उपलब्धि यही हो भनेर नेताहरूलाई प्रश्न गरिरहेका छन्। यसरी रोल्पाली नेताहरूलाई लक्षित गर्दै व्यङ्ग्यात्मक मिश्रित भनाइहरू व्यक्त भइरहेका छन्। स्थानीय सरकारसहित तीन तहको सरकारलाई धेरैले प्रश्न गरिरहेका छन् र आगामी 84को चुनावमा सोच्नुपर्ने समेत अभिव्यक्ति दिइरहेका छन्। यसरी रोल्पाको यो दर्द र जो*खि*म बोकेको भिडियो शुभम मगरले खिचेका थिए। प्राकृतिक प्रकोपलाई हामी कसैले थेक्न सक्दैनौँ, यो भइपरि आउने समस्या हो, तर समस्या आइसकेपछि यसलाई सहजीकरण गर्न चेष्टा गर्नु सम्बन्धित निकायको कर्तव्य र दायित्व हो। तर छोरी बिनमाया रोकाका अनुसार पहिरोबाट बिग्रिएका बाटाहरू अहिलेसम्म बनाइएका छैनन्। ठाउँ ठाउँमा पहिरो गएका छन्। विद्यार्थीहरू त्यस्तै जोखिमतालाई मोलेर अहिले पनि स्कुल आउने जाने गर्छन्। स्थानीय सरकारले बाटो बनाउन वा सहज गराउन कुनै पहल गरेको छैन। त्यो ठाउँमा अहिलेसम्म बाटोहरू उस्तै बिग्रेका र भत्केका अवस्थामा छन्। राममाया रोका मगरको घरमा एकमात्र छोरी बिनमाया रोका मगर छिन्। उनको सन्तानको रूपमा एक छोरी मात्रै हुन्। साथमा वृद्ध श्रीमान गिरबहादुर रोका मगर पनि छन्। छोरी बिनमाया रोका मगरको विवाह पश्चात माइती घरमै आमा बाबालाई रेखदेख गर्दै आएकी छिन्। राममाया रोका अहिले थबाङ हस्पिटलमा उपचाररत छिन्। श्रीमान गिरबहादुर रोका मगरले बिरामी श्रीमतीलाई हस्पिटलमा रेखदेख गरिरहेका छन्।
बिस्तारै बिस्तारै। यस्तो अवस्था छ। तल बग्यो, ए तल बग्यो, ए माथि नआएर अलि फास्ट आउनु, फास्ट। ओहो डुङ्गा आएर हेर खुट्टामा लाग्यो यार। ओहो ओए लोड है। यस्तो ए ओइ निगाम खिचिदाइ। त्यो अवस्था छ है अब। त्यति यार त्यहाँको डुङ्गा, त्यो डुङ्गा आएको भए खत्तम हुन्थ्यो यार। ल अदाइदिनु त हो। खै ल मामा
मा चाहिँ हिला मिति मिति अब।
म जान्छु ल।
थार थार नङ गहिरो नङ गहिरो। रङ गहिरो हिला चिजी।
बाटोको अवस्था यस्तो छ। हामी वाली जनताहरूले केहीसम्म हो यस्तो चाहिँ भोगिरहनु पर्ने। यस्तो पानी आएर यस्तै पानीमा चाहिँ उचालेर चाहिँ लगिरहेको छौँ बिरामी।
अस्ता धोधो आफू यार खालसिना।